So what's up guys and welcome back to new video, new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला।
त्यो दिन झन्डै मारेको नि बुढाले, एउटा बुढाले पटनाले।
दा हेलो भनिदिनु त, हेलो भन है।
हेलो,
र अहिले चाहिँ हामी अब यसो डुल्दै निस्केको होइन, रुममा बस्दा बस्दा बोरिङ भयो, अल्छी लाग्यो होइन। अब हिजो छुट्टी सक्यो, अब आज छुट्टी छ अनि भोलि चाहिँ नाइट छ। र यता दाइ र विजयको चाहिँ मर्निङ ड्युटी छ, बिहानै बिहान उठेर जान्छन् दुईजना चाहिँ। र तपाईँहरूले मलाई अब धेरै कमेन्ट लेखिराख्नु भएको थियो सेलेरीको बारेमा भिडियो बनाउनु बनाउनु भनेर होइन। अब सेलेरीको बारेमा मात्रै भिडियो बनायो भने भिडियो सानो हुन्छ होइन। जति नै भिडियो बनाउँछु म चाहिँ 8 मिनटदेखि माथिकै भिडियो बनाउँछु। र अब सुरुमै भनिदिएको छु होइन सेलेरीको बारेमा चाहिँ। सेलेरीको चाहिँ अब
आफूलाई काम गरेर
काम गरे अनुसार हुन्छ होइन। हाम्रो चाहिँ कति नेट सेलेरी कति ए ग्रस सेलेरी कति हेर्दै हाम्रो 1060 होइन, 1060 हो कन्ट्र्याक्टमा चाहिँ हाम्रो 1060 छ होइन।
हजुर 60 हो।
1060मा अब 1060 त अब 1060 चाहिँ अब नर्मल तपाईँको ओभर टाइम सोभर टाइम भएन भने होइन, ओभर टाइमहरू लागेन भने अनि नाइट ड्युटी पनि नर्मल भयो भने अब जस्तै महिनामा दुईवटा पऱ्यो भने ज्यादा आउँछ, नत्र 1060मा चाहिँ तपाईँको अब रुमको कटाउँछन् होइन।
1800मा आउँछ।
रुमको 207 युरो कटाउँछ रुमको होइन, 207 रुपियाँ कटाएर ट्याक्स कटाएर हातमा आउने भनेको त्यही अब 800 850 हो होइन।
उसले बच्चा कति वर्ष पुगेको होला? कति वर्ष पुगेको होला?
तर कुनै कुनै महिना ज्यादा पनि आउँछ क्या, बोनसहरू आउँछ होइन, बोनसहरू आउँछ, एमबिबी बोनसहरू आउँछ होइन।
2 वर्ष, बच्चा
हाम्रोमा चाहिँ मैले काम गर्ने कम्पनी भनेकै अब 1060 हो प्लस अब त्यसमा तपाईँहरूले अब
1.5-2 वर्ष पुगेको। ऊ खैरो साइकल त हिँडाउँछ हाम्रो
तिनवटा पोस्ट हुन्छ हाम्रो होइन। तिनवटा पोस्टमा तपाईँहरूले साइन गर्नुभयो भने चाहिँ तिनवटा पोस्टमा साइन गर्नुभयो भने तपाईँको एक्स्ट्रा भनेको चाहिँ 40देखि 45 युरो आउँछ। अनि प्लस भनेको अनि कामहरू मिस्टेक गर्नुभयो भने, कामहरू राम्रो गर्नुभयो भने चाहिँ एमबिबी बोनसहरू आउँछ।
गाडी हो क्या।
दाइ एमबिबी बोनस कति दिन्छ दाइ हामीलाई?
बेबी बोनस बोनस पोइन्टको आधारमा हुन्छ, कामको पोइन्टको आधारमा।
पोइन्टको आधारमा हुन्छ होइन। कतिको 100 आउँछ, कतिको 80 युरो आउँछ, कतिको
4 पोइन्ट अनि 50 माथि आउँछ, 4 पोइन्टभन्दा माथिको
100। मेरो चाहिँ अस्ति 120 आएको थियो युरो, 120 युरो आएको थियो मेरो होइन।
तिम्रो 800 कति आएको?
र अनि सबै कटाएर चाहिँ महिनाको अस्ति मैले चाहिँ 928 आएको थियो मेरो हातमा, रुमसुम सबै कटाएर, रुमको कटाएर प्लस अनि ट्याक्सहरू सबै तिरेर होइन 928 त्यस्तै आएको थियो। 20 दिन काम गरेको त्यति आएको थियो मेरो चाहिँ। 20-22 दिन काम गरेको आएको त्यति आएको थियो। अनि मेरो के भन्छ त्यसमा चाहिँ अब बोनस सोनस सबै एड हुन्छ क्या, सबै एड गरेर काचाकुचु गरेर त्यति आएको थियो क्या, रुमहरू कटाएर सबै कटाएर। र सेलेरीको बारेमा भनिदिइहालेँ होइन।
ठुलो हिसाबले आउँछ है आउँछ,
सेलेरी भनेको चाहिँ हाम्रो कम्पनीमा फिक्स हुँदैन क्या, कहिले 850 नै आइदिन्छ होइन। अब कहिलेकाहीँ अब कम्पनीमा काम भएन भने रुममा यतिकै बस्नुपर्छ, त्यसको चाहिँ दिनको 65% पे गर्छ होइन।
तर काम पनि जाँदा चाहिँ आज भोलि आयो
त्यसमा चाहिँ अलिकति अब 4-5 दिन बन्दै भयो भने चाहिँ फेरि 4-5 दिन कामै भएन भने चाहिँ फेरि अब तपाईँहरूको सेलेरी दिन्छ तर 65% दिन्छ, तर अलिकति सेलेरी चाहिँ 60-70को फरक हुन्छ क्या। अब अस्ति दाइहरूको सेलेरी भनेको चाहिँ हाम्रो कति आएको दाइको सेलेरी?
मेरो 824।
824 आएको छ होइन। र मेरो 800 928 आएको, कति फरक पऱ्यो त्यही 70 80 90 युरो त्यस्तै फरक परिरहेको छ। तर दाइहरूले काम गर्नु भएन नि 4-5 दिन, त्यही कारणले पनि हो काम थिएन, तर कम्पनीले दियो त्यही पनि।
हाम्रो काम थिएन नि त,
सेलेरीको बारेमा मैले भन्दै अझै बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा लेख्नु होला, नत्र भने
हाम्रो फुल सेलेरी आएको होइन, त्यो 65% मात्रै सेलेरी आएको हो क्या। 100%मा तिम्रो काम गरेको 100% तिम्रो जति नै आउँथ्यो, तर हाम्रो छुट्टी कम्पनीको काम जाँदा 65% सेलेरी पाइन्छ।
र अहिले हाम्रो कम्पनी चाहिँ विकेन्ड सिफ्ट पनि चलिरहेको छैन। कम्पनी अहिले हप्ताको 7 दिन चल्छ, तर हाम्रो चाहिँ अब 7 दिन कति 7 शनिबार आइतबार एक सिफ्टमा चल्छ होइन, सिङ्गल सिफ्ट होइन, दुई सिफ्ट चल्छ। शनिबार आइतबार दुई सिफ्ट चल्छ, पहिले चलेको थिएन अहिले।
12,000 24 घन्टा क्या नि।
गाडी पनि दामी छ गाडी होइन हो, आम्मा
यस्तो गाडी हो क्या मेरो, मलाई मनपर्छ यस्तो गाडी हो क्या, फोर will drive हो क्या यो।
फोर व्हिलर भयो। यहाँबाट जाने कता, यहाँबाट जाँदा उता पनि पुग्छ,
त्यो जान्छ हौ बस,
यहाँबाट उता नै जान्छ बस,
उता जाँदा टाइगर जान्छ।
अलिकति यताबाट यता आउनुपर्छ। र अनि अब मेडिकलको कुरा यताबाट जाउँ पारिबाट। र अब मेडिकलको कुरा गर्नुपर्दाखेरि चाहिँ मेडिकल सोधिराख्नु भएको थियो। मेडिकलको चाहिँ के छ भन्दाखेरि नेपालमा नै मेडिकल त गर्नै पर्छ होइन। अब चेक जाँदा गर्नै पऱ्यो, जस्तै कि अब एक्सरे हुन्छ नेपालमा, युरिन टेस्ट हुन्छ होइन, ब्लड टेस्ट हुन्छ। अनि अब हातमा अब चोटपटक लागेको छ कि छैन, अब कुनै बिमार सिमार छ कि छैन होइन, कुनै बिमार सिमार छ कि छैन, औषधिहरू खाएको छैन त्यस्तो सोच्छ नि होइन। नेपालमा अब यदि तपाईँहरू नेपालको मेडिकलमा फिट हुनुहुन्छ भने चाहिँ अगाडि जाउँ न। र नेपालको मेडिकलमा तपाईँहरू यदि फिट हुनुहुन्छ भने चाहिँ अब त्यो त्यहाँ मात्रै फिट भएर भएन, यहाँ पनि मेडिकल हुन्छ, यहाँ पनि अलिकति चेक जाँच चाहिँ कडाइ हुन्छ होइन।
अब मेरो एक्सपिरियन्समा चाहिँ हाम्रो कम्पनीमा यसो मेडिकल पनि त्यहीँ हामीलाई मेडिकल गरेको थियो अस्ति पनि। र मेडिकलमा चाहिँ तपाईँहरूको अब इसिजी गर्छ। सुरुमा जाने बित्तिकै हामीलाई चाहिँ युरिन टेस्ट गरायो, युरिन एकदम क्लियर हुनु पऱ्यो होइन। अब पिएसएमा आउँदै हुनुहुन्छ भने चाहिँ युरिन एकदम क्लियर भएर तपाईँको युरोपमा होइन ड्रग टेस्ट हुन्छ, ड्रग टेस्ट युरिनबाट गर्छ।
जहाँ पनि पिएससी युरोपमा
अनि ब्लड टेस्ट अनि ब्लड टेस्टबाट तपाईँको भनेको चाहिँ आँखाको टेस्ट हुन्छ, I test हुन्छ। अनि जति पनि अब गाडी फोर्कलिफ्टहरूमा आउँदा उनीहरूको चाहिँ अब कानको टेस्ट पनि हुन्छ होइन। कान कुन कान अब इयरफोन सेयरफोन लगाएर के के लगाएर चेक गराउँछ अरे उनीहरूलाई चाहिँ हामीले त्यस्तो गराएन। र अर्को भनेको चाहिँ अब इसिजी हेर्दै इसिजी हुन्छ नि, अरू के हुन्छ दाइ
प्रेसर।
प्रेसरहरू सबै हुन्छ क्या। अब ब्लडमा अब तपाईँको कमी हुनु भएन।
अनि एउटा कुरो युरोप आउँदैछ भने चाहिँ जति पनि साथीभाइहरू छन्, जति पनि जो आउँछ नि, गाँजा भाङ धतुरा चाहिँ नखाइ आउनु होला। त्यो युरोप एप्लाई गर्दैछ भने चाहिँ अहिलेदेखि छोड्दा हुन्छ।
सही हो,
गाँजा खाएको भेट्यो, ड्रग्स टेस्टमा भेट्यो भने सक्यो भने सिधै घर 8-9 लाख रुपियाँ माया मारेर घर जाँदा हुन्छ।
सक्यो सक्यो त्यस्तो हुन्छ है।
एक महिना टाइम दिन्छ कम्पनीले, त्यतिखेर पनि भेट्यो भने सक्यो।
सक्यो।
5 महिना ग्याप राख्नुपर्छ है गाँजा यसरी खान्छ भने चाहिँ, ड्रग्सहरू खान्छ भने चाहिँ।
ड्रग्सहरू खान्छ भने चाहिँ बुझ्नु भयो नि सबैजना। हामी त एकदम क्लियर एन्ड आउट। हाम्रो भ्लगमा त त्यस्तो लुकीछुपी केही हुँदैन, हाम्रो अर्ग्यानिक भ्लग हुन्छ क्या। त्यस्तो ए स्टाइल मारेर बोल्ने सोल्ने केही हुँदैन। अहिले हामी हिँडेको छौँ, अहिले हामी कहाँ हिँडेको हामीलाई पनि थाहा छैन क्या, त्यही डुल्दै हिँडेको हामी। अब जुत्ता गन्तव्य बिनाको मान्छे हामी।
हामी गन्तव्य बिनाको मान्छेहरू हो क्या।
अब यसो हेर्दै जाने, घर हेर्दै जाने आनन्दले होइन।
हो खाना
ए अब यसो हेर्ने यहाँ के के पाउँछ, जस्ता सस्ताहरू के के पाउँदो रहेछ होइन, यसो हेर्दै हिँड्ने हामी त। अब हामी त गन्तव्य बिनाको मान्छे हो। घाम पनि लागेको छैन आज, घाम पनि अब कतिखेर लाग्ने हो, लुगा सुकाएर आएको छौँ होइन। मेरो चाहिँ भोलि नाइट छ।
पानी चाहिँ पर्ला।
हाम्रो कुरा चाहिँ कहाँ थियो भने त्यहाँबाट अनि के हुन्छ भन्दाखेरि अब सुगर हुनु भएन तपाईँहरूलाई होइन, डायबिटिज हुनु भएन, अनिबाट हाई प्रेसरहरू हुनु भएन, प्रेसरको बिमार हुनु भएन, अनि अब कोलेस्ट्रोल सोलेस्ट्रोल त्यस्तो हुनु भएन, हाई कोलेस्ट्रोल हुनु भएन, हेमोग्लोबिनहरू चेक गर्नु पऱ्यो, डब्लुबिसी आरबिसीहरू होइन, एकदम ब्लड भनेको एकदम पर्फेक्ट हुनु पऱ्यो सबै, एकदम क्लियर एन्ड आउट हुनु पऱ्यो।
हेमोग्लोबिनहरू चेक गर्नु पऱ्यो।
अनि मात्रै तपाईँहरू काम गर्न सक्नुहुन्छ कम्पनीमा चाहिँ। अनि भने नि मैले, हामीले दाइले भन्नुभयो नि अघि त्यो गाँजा साजा भाङ धुतुरहरू चाहिँ खानु भएन है। अनि ए कुत्ता, ए कुत्ता, ए कुत्ता, दौरे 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 दौरे। अनिबाट के हो, कहाँ पुगेको थियो कुरा भने यार, कस्तो बिर्सेछु हौ कुरा कहाँ पुगेको थियो भन्दाखेरि। अनि तपाईँले भनिरहनु भयो त छातीमा दाग भएकोले के गर्ने भन्दाखेरि अब त्यो सानोतिनो दागहरू स्पोट ट्याक ट्याक परेको स्पोट हुन्छ नि दागहरू चाहिँ एक्सरेमा आयो भने चाहिँ त्यो भनेको नर्मल त सिगरेट तिगरेट खानेको मान्छेहरूको होइन, नर्मल मान्छेको ट्याक हुन्छ, तर ठुलो दाग हुनु भएन होइन। अनि एउटा त्यो निमोनियाको दागहरू सानो सानो पनि एक्सेप्ट गर्छ गर्नु चाहिँ, तर अब त्यस्तो ठुलो चाहिँ अब एक्सरे त हुँदैन, एक्सरे हुँदैन।
एक्सरे हुँदैन, एक्सरे हुँदैन।
अनि अब तपाईँलाई अब कति कता कुकुर हो, दोब्रे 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 दोब्रे।
यो चाहिँ हाम्रो कम्पनीमा, अरू कम्पनीमा त थाहा छैन।
अरू कम्पनी चाहिँ मलाई आइडिया भएन है, यो चाहिँ हाम्रो कम्पनीको अनुभव भनेको यो चाहिँ
यो चाहिँ हाम्रो कम्पनीको हो।
तर ड्रग्स चाहिँ सबै कम्पनीमा हुन्छ चेक।
ड्रग्स चाहिँ प्रायमा हुन्छ है, ड्रग्स चाहिँ प्रायमा हुन्छ।
साथीहरू शिवाजीको बुट्टी चाहिँ नखाइ आउनु होला, 5 महिना अगाडिदेखि छोडिदिनु, त्यही खाने काम चाहिँ नगर्नु।
अगाडि छोड्नु होला क्लियर।
क्लियर।
सकेसम्म त्यस्तो खानुहुन्छ भने सकेसम्म चाहिँ अब पानी चाहिँ दबाएर खानु होला, पानी चाहिँ पानी एकदम दबाएर खानु होला, पानी खानु होला।
बरु रक्सी खाएर जाऊ, मेडिकल गर्नु मतलब भएन, तर रक्सी खाएर काम गर्नु चाहिँ नजाऊ।
मतलब भएन। सही हो। ल बुझ्नुभयो होला नि तपाईँहरूले होइन मेडिकलको बारेमा र स्यालेरीको बारेमा। अब कामको बारेमा त के भन्नु होइन, काम गरेर कमेन्ट गरिरहनु भएको सबैले। काम भनेको सुरुमा चाहिँ पिएसए काम भन्दै सुरुमा म त कति भनिराख्नु अब।
काम भनेको यस्तो कुरो हो, सबैलाई गाह्रै हुन्छ, कहीँ पनि सजिलो छैन। नेपालमा पनि काम गाह्रै छ गर्दाखेरि, तर हामी नेपालमा चाहिँ हामी ठगेर बस्छौँ नि त, गर्दैनौँ नि त, घुमेर खान्छौँ, चिया खानु कुद्छौँ। यहाँ चिया खाने उस हुँदैन, फेरि चुरोट खाने अड्डा हुँदैन यहाँ चाहिँ है। काम राम्रो छ, रमाइलो हुन्छ।
रमाइलो हुन्छ काम, एक महिना गाह्रो हुन्छ।
एक महिना चाहिँ गाह्रो हुन्छ।
अब
हाम्रो काम नगर्ने मान्छे चाहिँ अहिले मजा छ ड्युटी भएर रिसाइरहेको छ यहाँनिर।
ड्युटी उसलाई उसको अब ड्युटी होइन, ड्युटी उसको छैन होइन, तर उसलाई पहिले चाहिँ ड्युटी कहिले सकिन्छ, काम कहिले सकिन्छ भनिराख्ने। उता जाउँ दाइ यहाँबाट। उसलाई चाहिँ अब कहिले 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 छुट्टी हुन्छ, कहिले छुट्टी हुन्छ भनेर पहिले चाहिँ भन्थ्यो क्या। अहिले चाहिँ अब छुट्टी छ 2 दिन होइन, के भन्छ अहिले चाहिँ? अहिले चाहिँ अब कहिले काममा जाने
अहिले चाहिँ बानी भइसक्यो। सुरुको 1-2 महिना चाहिँ काम गर्ने बेलामा सास फेर्ने नै फुर्सद
एक महिना हो, एक महिना
हो,
हुँदैन। तिमीले दुईचोटि सास फेऱ्यो भने नि काम गर्न भ्याइँदैन, त्यस्तो हुन्छ पहिला चाहिँ।
त्यस्तो हुन्छ। हाम्रो चाहिँ प्रोडक्सन लाइन भयो नि त कम्पनीको।
आँखा झिमिकी माल गायब हुन्छ त्यहाँ।
काम चाहिँ फेरि नन स्टप होइन, कहिलेकाहीँ चाहिँ फेरि यस्तो दसैँ पनि आउँछ कहिलेकाहीँ हामीलाई कस्तो दसैँ भन्दाखेरि हामीले काम गरिरहेको हुन्छ, सामान सकिन्छ, पार्ट सकिन्छ होइन, त्यतिखेर दसैँ। अस्ति दाइहरूको 4 दिन छुट्टी भयो हप्तामा, काममै जानु परेन।
ए के गर्नु अब, सेलेरी आउँदा फेरि रुनुपर्छ नि त, तिमीले हेर्नुपर्छ।
अब हामीले एउटा काम 30 सेकेन्डमा भ्याउनुपर्छ। 30 सेकेन्डमा 31 सेकेन्ड लाग्यो भने एउटा काममा हरेक गाडीमा एक एक सेकेन्ड ढिला भयो क्या। त्यही भएर सुरुको 1 मिनटबाट लास्टको 1 मिनटसम्म सबै काम 30 सेकेन्डमै हान्नु पऱ्यो क्या, त्यही स्पिडमा।
30 सेकेन्ड हान्नु पऱ्यो, त्यस्तो हुन्छ। फेरि कभर गर्न गाह्रो हुन्छ क्या फेरि। अब तपाईँले अब कसैले हाई ओ के छ भनेर ठिक छ भनेर पछाडि फर्कायो भन्नुभयो भने 2 सेकेन्ड गयो जाने बित्तिकै तपाईँको काम बिग्रियो क्या, त्यस्तो हुन्छ काम भने।
सबै काममा 2 सेकेन्ड ढिला हुन्छ होइन।
त्यस्तो हुन्छ। त्यही कारणले काममा चाहिँ एकदम फोकस गर्नुपर्छ होइन, एकदम कन्सन्ट्रेट भएर गर्नुपर्छ काममा चाहिँ। काम मिस्टेक गर्नु भएन होइन। सानोतिनो मिस्टेक त यिनीहरूले एक्सेप्ट गरि नै हाल्छ, तर बार बार मिस्टेक गरेर भने चाहिँ तपाईँहरूको जुन बोनसहरू आएको हुन्छ नि, स्यालेरी चाहिँ काट्दैन होइन, बोनसहरू आएको हुन्छ नि, त्यो बोनसहरू चाहिँ तपाईँहरू काट्छ क्या, 20 युरो 30 युरो त्यस्तो काटिदिन्छ बोनसहरू चाहिँ। त्यसैले काममा चाहिँ एकदम पर्फेक्ट हुनु पऱ्यो होइन। जति काम सिक्यो त्यति चाहिँ आफूलाई सजिलो हो नि त, गाह्रो हुँदैन नि त। पहिले पहिले हामीलाई अब सुरुमा काम नआउँदाखेरि त अब ए खुट्टा दुख्ने काम, खुट्टा दुख्ने, हात दुख्ने, यता दुख्ने उता दुख्ने हुन्थ्यो होइन। साथीभाइहरू चिनिएकै थिएन। अहिले त साथीभाइहरू चिनियो, काममा काम गर्ने केटाहरू चिनियो, नयाँ पुरानो केटाहरू चिनियो होइन मजाले नै। त्यही कारण अहिले सजिलै सजिलो हुन्छ। तिम्रो मजा उयो खोलिरहेको छ तुना। त्यही कारणले काममा चाहिँ एकदम फोकस गर्नुपर्छ केटा हो। त्यही हो, के भन्नु अरू त अब। र अब लेडिजहरूको लागि चाहिँ लेडिजहरू काम पनि सजिलो हुन्छ। लेडिज र जेन्ट्स क्या काममा यहाँ लेडिज र जेन्ट्स, केटाले काम गर्ने केटीले काम गर्ने एउटै काम हो यहाँ। केटाले पनि काम त्यही काम गरिरहेको हुन्छ, केटीले पनि त्यही काम गरिरहेको हुन्छ क्या।
फास्ट हानिदिन्छ हौ केटीहरूले त।
झन् यहाँ केटीहरूले झन् फास्ट काम हानिदिन्छ है त। क्लियर हुनुभयो होला होइन, अहिले क्लियर हुनुभएको छैन भने चाहिँ मेसेज गर्नु होला इन्स्टाग्राममा है त। कस्तो अँध्यारो आएको यार, मौसम पनि कस्तो धुन्दा धुन्दा छ नि त। त्यही कारणले अब हामी चाहिँ अब हाम्रो कम्पनी जाने बाटो भनेको चाहिँ यही हो, टनामा जाने बाटो भनेको चाहिँ। अहिले चाहिँ हामी पर गाउँतिर जाँदैछौँ घुम्दै घुम्दै यसरी। यहाँ चाहिँ अब एलपिजी ग्यासको पनि रहेछ है, खाना पकाउने ग्यासको होइन। अब यस्तोमा हिँड्दाखेरि चाहिँ भुइँमा हेर्दै हिँड्नुपर्छ क्या। भुइँमा त धेरै चिज भेटिन्छ नि त यहाँ त होइन, पैसा भेटिन्छ।
पैसा भेटिन्छ, पैसा
भेटिसक्यो हामीले अलिअलि त, ब्यागमा राखिराख्नु भएको छ। दाइ ब्याग देखाइन्छ नेपालको ब्याग। भेटिसक्यौँ, अलिअलि भेटिसक्यौँ। डुल्ने पनि हो, पैसा पनि भेटिन्छ बाटो बाटोमा होइन, पैसा साट्नुपर्छ। ऊ भेटो हो, जेठो रिसाल दिइरहेको छ त मैले यो हाल्नु न हाल्नु, भेटो त नि। दुइटा भइसक्यो, दुइटा कति चारवटा भइसक्यो होइन, दुइटा भइसक्यो।
दुईवटा हौ।
अब तपाईँको आज हुन्छ 600 हुन्छ दाइ, 600 आरामले हुन्छ, आनन्दले 600। र अहिले चाहिँ अब हामी आइपुग्यौँ यो पल्लो बस्ती आइपुग्यौँ होइन, यहाँ बस्ती आइपुग्यौँ। अब यहाँबाट यताबाट यस्तो घुम्दै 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 यताबाट अब निस्किने हो रेन्ज रोभर। रेन्ज रोभर। यो बस्ती चाहिँ पुरै मजाको छ बस्तीहरू यहाँ चाहिँ, यस्तो छ यहाँको चाहिँ। यहाँ चाहिँ सानो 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 बस्ती हुन्छ क्या, नेपालको जस्तै झ्याप्प बस्ती हुँदैन कि, सानो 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 बस्ती, 100-200वटा घर, 100-200वटा घर, त्यस्तो बस्ती हुन्छ क्या। मजाको छ बस्ती चाहिँ। यता छ बस्ती त आम्मा हेर्दा सानो भनेको त ठुलो रहेछ।
साङ बाल्नु न साङ।
के हो यो साङ होइन, यो सुकेको छ, साङ्गै रहेछ यार। कति कुकुर हो,
क्या दामी स्वर त कत्रो यार।
स्वर कत्रो स्प्रे हालेको छ कि क्या हो? रहेछ मार्केट, स्वर मार्केट
को पायो त कपु
कप जाने होइन के खानु होला एकछिन।
जाउँ न,
मार्केट पनि रहेछ सानो बस्तीमा। अहिले घाम लागेको छ, अब जेब्रा क्रस राखेको छ यहाँ, जेब्रा क्रस ठ्याक्क बाटो क्रस गर्ने हो।
त्यहाँ छ नि झोला खाली गरिदिउँ ल।
ल के हो यस्तो यस्तो बनाएको यो चाहिँ, कहाँबाट गएको, यताबाट जानु नि सर्टकट नियम।
त्यहाँबाट हो त सभ्य नागरिक।
घरहरू चाहिँ कस्तो चिटिक्क पऱ्यो है, घरहरू सानो घरहरू चिटिक्क पऱ्यो क्या, आम्मा दामी घर छ यार। सब त्यस्तै घर छ क्या फेरि यता, सब त्यस्तै, यता सब त्यस्तै घर छ। र अहिले चाहिँ अब हिँड्दा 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 गर्दै
म सागर भित्र घुम्नु सिक्यो नि त
पर आइपुग्यौँ हामी चाहिँ यहाँ फार्म हाउसतिर होइन। कसको फार्म हाउस थाहा छैन, घोडाहरू रहेछ। गाडी आउँदैछ, गाडी गाडी आउँदैछ, गाडी गाडी आउँदैछ। ऊ पर रहेछ घोडाहरू चाहिँ, दुइटा घोडा, सेतो घोडा कालो घोडा, तिनवटा घोडा पो रहेछ त यार, कत्रो ठुलो घोडा हो। अब हामी चाहिँ यहाँबाट यस्तो लाग्दै लाग्दै यताबाट उता उता गएर निस्किने हो।
चाहिँ अब हामी यहाँबाट हिँड्दै हिँड्दै रुमतिर गइँदैछ अब होइन। मजाले डुल्यो आज।
बोटमा
बोट पनि रहेछ, बोटिङ गर्नु पाइँदैन।
लिएर हिँड।
यो घर गएको मान्छेको होला, बोटिङ गर्नु कहाँ पाइन्छ। अब यहाँ आउँदाखेरि चाहिँ अब रोडको बाटो हिँड्दै आएको थियौँ, अब जाँदाखेरि चाहिँ खोलाको तिरतिर जाँदैछौँ होइन। यहाँ चाहिँ खोला पनि छ है, त्यो सालाको खोला हो यो चाहिँ होइन। सिन चाहिँ घरले चाहिँ सानो सानो घर छ, चाहिँ मसिनो घर छ। अब यहाँबाट भनेको चाहिँ 5-10 मिनट लाग्छ हिँड्दै पुग्नुलाई। र तपाईँहरूले अब भनिराख्नु भएको त कमेन्टमा होइन, सेलेरीको बारेमा प्लस मेडिकलको बारेमा इन्फर्मेसन भिडियो बनाइदिएको छु होइन। सबैजनाले भिडियोलाई चाहिँ लाइक हानिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब हानिदिनु होला एन्ड कमेन्ट है सबैजनाले। ओके गाइज, यति भन्दै आजको भ्लग यहाँ इन्ड गर्दैछु। त्यसैले बाई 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 हानिदिनु त, बाई हान्नु न बुढो, बाई हान, bye bye.
Bye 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 bye.
ल guys, bye bye, see you next vlog, bye bye.